गठेमंगल राक्षसले छोरी चेलीलाई दुःख दिँदा छोरी चेलीको त्यही राक्षससँग विवाह गरिदिएपछि समस्याको समाधान भएकाले नेवार समुदायमा परापूर्व कालदेखि गाँठे मंगल राक्षसलाई देवता मानेर पूजा गरिँदै आएको छ। राक्षसले सबै काममा अवरोध पुर्याउन थालेपछि छोरीलाई फकाई राक्षसलाई भगवानको रूपमा पूजाआजा गरेर खुसी बनाइएको किंवदन्ती अनुसार यो पर्व मनाइँदै आएको छ।
कसरी शान्ति आफ्नो परिवारलाई, आफ्नो बालबच्चालाई कसरी सुख शान्ति मिल्छ, कसरी शान्ति हुन्छ भन्न लागि राक्षससँग पनि उसले बिहा गरेर अनि उसलाई धुमधामपछि राक्षसले चाहिँ उसलाई आफ्नो बाबुआमाले चाहिँ राक्षसलाई चाहिँ पनि आफ्नो कन्यादान गरिकन अनि यसलाई सम्य शान्त गराएको हुनाले यसलाई त्यो परापूर्वकालदेखि अहिलेसम्म हामी मान्दै आएका छौँ।
यति मात्रै होइन, राक्षस गाँठे मंगलको पूजा गरेमा अघिल्लो वर्ष गरेका पाप पखालिने र विभिन्न ग्रह शान्ति हुने समेत नेवार समुदायको धार्मिक विश्वास रहिआएको छ।
टोल टोलमा आफ्नो गरेको मनाएर के बनाएर यस्तो चौरामा पूजा गरेर आफ्नो वर्ष दिनको गर सर आफ्नो के अब भूत प्रेतले दुःख नदियोस् भनेर हामीले मनाउँदै आएको। गठामो नेवारी भाषामा गठामो चरे भनेर भनिन्छ।
यो पूजासँगै आजदेखि नेवार समुदायमा यस वर्षका चाडपर्व सुरु भएका छन्। गठेमंगल ठड्याएपछि केटाकेटीहरूले दिनभरि बाटोमा डोरी तेर्छ्याएर बटुवाहरूसँग घण्टासुरलाई जगात देऊ भनी पैसा माग्ने गर्छन्। बेलुकी पख छवालीको चिराग समात्दै टोलवासीहरूमा गठेमंगलको तीनपल्ट परिक्रमा गरेर ढालेपछि यसलाई नजिकको नदीमा लगेर दहन गरिन्छ। गठे मंगलको राति राको बालेर धिमे बाजा, भुच्या, शिक्षा, झ्याली र बाजा बजाउँदै भूत भगाउने चलन रहेको छ। गणेश आचार्य, दाङ।